एउटा युवा जसको हातमा वैदेशिक रोजगारीको भिसा आउँछ, नयाँ जीवन, नयाँ सपना, नयाँ आशा। तर ठिक त्यही दिन आन्दोलनको गोलीले उसको छाती छेड्छ र जीवनको त्यहीँ समाप्त हुन्छ। यो उमेश महतोको कथा हो, एक अविश्वसनीय संयोग, भाग्यको क्रूर खेल। जेन–जी आन्दोलनमा ७६ जनाले ज्यान गुमाए, ८४ अर्ब रुपियाँको क्षति भयो। तर यी सबै तथ्यभन्दा पनि यो एउटा व्यक्तिगत कथा अझै धेरै दर्दनाक छ। यदि तपाईलाई यो साधारण समाचार जस्तो लाग्छ भने ध्यान दिनुहोस्, यो सत्य कथा हो। यो नेपालको युवा सङ्घर्षको प्रतिबिम्बको कथा हो। अन्तिमसम्म भिडियो हेर्नुहोस्, किनकि यो संयोगले तपाईलाई स्तब्ध पार्नेछ र एउटा प्रश्न गर्न बाध्य बनाउनेछ, के यो भाग्य थियो वा व्यवस्थाको षड्यन्त्र? भदौ 24, 2082 उमेश महतोको जीवनको सबैभन्दा निर्णायक दिन। दिदी सुमित्राका अनुसार त्यही दिन वैदेशिक रोजगारीको भिसा लागेको खबर आउँछ। खाडी मुलुक जाने सपना साकार हुँदै थियो, तर उही दिन उमेश नयाँ बानेश्वरमा भइरहेको जेन–जी आन्दोलनमा सामेल हुन्छन्। अघिल्लो दिन भदौ 23 गते प्रहरीको गोली लागेर साथीहरू ढलेको दृश्य उनले आफ्नै आँखाले देखेका थिए। त्यसैले उनी चुप बस्न सकेनन्। घाइतेहरूलाई अस्पताल पुर्याए। राति अबेर मात्रै घर फर्किए। घर आएपछि दिदीलाई भने, प्रहरीले त छाती र टाउकोतिर ताकी ताकी गोली हानेको छ दिदी भनेर भने। आक्रोशित भिड बिस्तारै तोडफोडमा उत्रिन्छ। त्यही बेला गौशालाको गाई फर्ममा आगजानी हुन लागेको देखेर उमेश रोक्न अगाडि बढ्छन्, तर त्यही क्षण दायाँ छातीमा गोली लाग्छ। उमेश ढल्छन्। साथीहरूले तुरुन्तै फ्रन्टलाइनमा अस्पताल पुर्याउँछन्, तर शल्यक्रिया सुरु हुनु अघि नै उनको निधन हुन्छ। दिउँसो करिब 2:30 बजे साथी सुभाष खत्रीले परिवारलाई फोन गरेर खबर दिन्छन्। त्यो संयोग कति क्रूर थियो, भिसा आउने दिन नै जीवन समाप्त। के यो केवल भाग्यको खेल थियो वा युवाको सपना कुण्ठित गर्ने व्यवस्था? यो संयोगलाई केन्द्रमा राखेर सोचौँ। उमेश करिब 20 वर्षका थिए। परिवारको आर्थिक बोझ कम गर्ने ठुलो सपना थियो वैदेशिक रोजगारी, तर आन्दोलनले सबै बदलिदियो। भ्रष्टाचारको अन्त्य, सुशासन, युवा सहभागिता र सामाजिक न्यायको माग गर्दै जेन–जी सडकमा उत्रिएको थियो। प्रहरीको गोलीबाट ७६ जनाको ज्यान गयो। सिंहदरबारदेखि संसद भवन आगलागी र तोडफोड भयो। यो कथाले सबैलाई आश्चर्यचकित पारेको छ। यो युवाहरूको कुण्ठित सपनाको प्रतीक हो। सिन्धुपाल्चोकका श्यामबहादुर र कलीमाया महत 19 वर्ष अघि काठमाडौँ आएका थिए। तरकारी बेचेर परिवार पाल्दै आएका थिए। उमेश सानैदेखि मृगौला र पत्थरीको समस्याबाट पीडित थिए। लामो उपचारपछि पनि पढाइ छाडेनन्। विद्यालय र कलेज पुरा गरे र वैदेशिक रोजगारीको तयारी सुरु गरे। साथी सुभाषका बाबुले स्नुकर खेल लाउने काम दिए। मासिक 10,000 रुपियाँ स्यालेरी थियो र अनन्ततः भिसा आयो, तर त्यही दिन गोली छेडियो र छाती पनि छेडियो। आमा कलीमाया भन्छिन्, 10 बजे म काममा निस्किसकेको थिएँ। ऊ सुतिरहेको थियो। सुभाष दाइले नजा भनेछन्, तर ऊ गयो। भिसा आएकोमा खुसी थियो, तर गोली लागेको खबर आयो। सानोमा रोगबाट बचाएँ, तर आन्दोलनबाट बचाउन सकिनँ भनेर उनकी आमाले भन्छिन्। दिदी सुमित्राले पनि भन्छिन्, ऊ चञ्चले थियो, फुटबल खेल्थ्यो, मोमो र कफी मन पराउँथ्यो। साथी सुभाष भन्छन्, सबैसँग घुलमिल हुने धेरै व्यवहारिक मान्छे थियो ऊ। उमेश गुमाएपछि परिवार फेरि सिन्धुपाल्चोक फर्किएको छ। भूकम्प अनुदानबाट बनेको घरमा बस्दै आएको छ। दैनिक ज्यालामा गुजारा गर्छ। सरकारले शहीद घोषणा गरेर 15 लाख रुपियाँ दियो, तर के पैसाले छोराको पीडा मेटिन्छ? जेन–जी आन्दोलनपछि सरकार परिवर्तन भयो। प्रधानमन्त्री सुशीला कार्कीले 100 दिन पुरा गरिन्। 10 बुँदे सहमति गरिन्। चुनाव, सुशासन र सुधार गर्ने भनेर प्रतिज्ञा जनाइन्। तर प्रश्न उही छ, युवाको सपना के भयो? 76 जनाको ज्यान गयो, 84 अर्बको क्षति भयो, भिसा आउने दिन नै गोली लाग्ने, यो कस्तो अफवाह जस्तो हो है, तर यो यथार्थ कथा हो। नेपालमा युवाको सपना अझै असुरक्षित छ। आमाको एउटा चाहना, फेरि कुनै आमाले युवाको लास बोक्न नपरोस्। रोजगारी चाहिन्छ, सुशासन चाहिन्छ, युवाको आवाज चाहिन्छ। यो भिसा र गोलीको संयोग मात्र एउटा कथा होइन, यो जेन–जीको चेतावनी हो। के यो भाग्य थियो वा परिवर्तनको मूल्य? कमेन्टमा आफ्नो विचार लेख्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्न नबिर्सिनुहोस्, किनकि लडाईँ अझै सकिएको छैन।